नमस्ते मेरो साथीहरूलाई, आज म फेरि भिडियो लिएर आएको छु। हाम्रो चाहिँ यत्रो दिनमा हामीले भिडियो गर्नै सकेका छैन, 5 दिन भएको होइन, हामीले भिडियो छोड्न सकेका छैन। हामी डिस्चार्ज गरेर ल्यायौँ, त्यही गरेर अनि आज मैले भिडियो गर्दैछु। अब तपाईँहरूले हेर्नु सक्नुहुन्छ। अब त्यही त बुवालाई पनि हेर्नुहोस् तपाईँहरूले, यस्तो भएको छ कि मेरो श्रीमानलाई हेर्नुहोस्, यस्तै भएर हामीले डिस्चार्ज गरेर ल्यायौँ।
दिक्क
हिँड्नु सक्नुहुन्न, के गर्नु। यहाँ हेर्नु न, यस स्टिल फिट गरेको छ, यी यहाँदेखि यहाँसम्म टाका सबै।
दबाईको भर पर्छ, दबाई नखाँदा हालत खराब।
हाम्रो त यस्तो उ छ कि के भन्नु। तपाईँहरूले यस्तै गरेर मेरो भिडियो चाहिँ हेरिदिनु होला, मेरो साथ दिनु ल, हामीसँग यसै जुडिराख्नु। अब म पकाउन हिँडेको ल, आज पकाउँदैछु, तपाईँहरू हेर्दै गर्नु।
ल दिदा, आज के पकाउने हो त?
आज म पकाउन आँटेको धेरै दिन भयो, हामीले 18-19 दिन भएको हामीले माछा मासु केही पकाएको थिएन। मेरो श्रीमान बिरामी भएदेखि आज चाहिँ मैले माछा ल्याएको छु, त्यही माछा पकाउने, त्यही जलकपुर माछा हामी खाने, बुढोलाई चाहिँ नदिने, उहाँलाई चाहिँ कुखुराको मासु लोकल, अनि उहाँ चाहिँ त्यही लोकल कुखुराको मासु खानुहुन्छ, हाम्रो लागि चाहिँ माछा, किन यो माछा दिनु हुँदैन अपरेसनको मान्छेलाई, पाक्छ। आज मैले पकाउन आँटेको हेर्नु होला।
दिदालाई चाहिँ लाइटरबाट ग्यास जलाउनु डर लाग्छ कि, अनि यो कागज जलाएर कतै बाटोमा कागज भेट्नु हो भने उठाएर ल्याउनुहुन्छ।
मलाई आउँदैन, मलाई एकदम त्यो लाइटरदेखि डर लाग्छ। बाटोमा होइन, यो कस्तो छ भने बाटोमा भेटेको कागज उठाउँछु म।
हो।
हे भगवान्, तपाईँहरूलाई चाहिँ हँसाउनुका लागि यो भने है, यो छिया।
चिया।
अब मैले भात बसालेर भात पाक्दै गर्छ।
यहाँ को को हुन्छ भन्नु त? अब भिडियोमा आउन आँट्नु भएको छ, को को आउन आँट्नु भएको छ भनिदिनु त।
अब मेरो छोरी पनि आएको रहेछ, उसको बाबा बिरामी भयो सुनेर एक्सिडेन्ट भएको थियो होइन। मेरो छोरी आइज, मेरो छोरी तामिलनाडुबाट आएको।
नमस्ते, म चाहिँ बाबालाई भेट्न आएको। बाबा अहिले राम्रै हुनुहुन्छ, पहिले चाहिँ एकदम हुन्थ्यो।
तपाईँहरू
तपाईँहरू चाहिँ राम्रै हेर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, अलिक धेरै सपोर्ट गरिदिनु कि आमा बुवालाई चाहिँ राम्रो होस्।
अलिक धेरै सपोर्ट गरिदिनु होला,
मेरो
किनभने हेर्ने कोही पनि छैन आमा बुवालाई।
आमा बुवालाई हेर्ने त कोही छैन, अब तपाईँहरूले नै हेर्ने हो।
ल
भात पाएको अब कराही बसाउँछु तरकारी पकाउनु।
तरकारी होइन माछा।
त्यही माछाको तरकारी हो, म चाहिँ दिमागमा हुँदैन के पनि आजकल सब बिर्सिन्छु। बुवाको खाना चाहिँ उहाँ माइली बुहारी चाहिँ पठाइदिनुहुन्छ अहिले,
माइली बुहारी पठाइदिनुहुन्छ कि पठाइदिन्छ?
अब दिनुहुन्छ, मैले उ गरेको अन्त के भयो त, कहिलेकाहीँ यस्तै हुन्छ मिस्टेक। उहीँबाट खाना आउँछ बुवाको चाहिँ, अनि हाम्रो चाहिँ यहाँ माछा भात, किन यो माछा दिन्न बुवालाई।
अहिले माछा बन्द
अब माछा यो माछा हुँदैन, रौ माछाहरू चाहिँ हुन्छ,
हो र?
मुङ्री, रौ माछा, सिङ्गी माछा।
मलाई फुच्चेले भन्यो, आउँदैछ त्यो पनि सोधेको, ल्याउँछ होला।
म पनि त्यस्तै सोचेँ। यी रातो केन हाल्नुभयो?
यहाँ आउनु न पिसी, बोल्नु न यहाँ केही।
ए कराई लोहार कराईमा मात्रै त হয়ে যাবে ওইটা বানাইলে কি ঢেঁড়ো এইটুকুনি তো বানাইলি বাবার জন্য।
হ্যাঁ,
तामिलमा भन्नु त, welcome छ साथीहरू तपाईँहरूलाई भन्नु त।
வணக்கம். உங்களுக்கு நம்ம மா சேனல்ல ரொம்ப ரொம்ப நன்றி. நீங்கள் அதை பாருங்க, நல்லா சப்ஸ்கிரைப் பண்ணுங்க, லைக் பண்ணுங்க, கமெண்ட் கொடுங்க, அப்புறம் நல்லா நல்லா காதல் பண்ணுங்க நம்ம அம்மாக்கு அப்பாக்கு.
ल अब साउथ इन्डियनबाट पनि हेर्ने भयो दिदा।
சரிங்க.
अब तपाईँ पनि तामिल भाषामा
ल कालो जिरा,
मा किचन खोल्नु है।
कालो जिरा हालेँ मैले, बैगुन पनि हालिदिएँ,
उफ्रिहाल्छ क्या।
मसला हालेँ
ल है मसला हालिदिनु भयो साथीहरू। यसमा मसलामा चाहिँ के छ?
मैले आज मैले तपाईँहरूले माइन्ड नगर्नु होइन, मेरो दिमाग ठिक छैन, मैले हतार हतार मैले यसैमा मैले पिसेर अनि मैले अहिले भन्दैछु। अदुवा, लसुन, खोर्सानी, अनि त्यहाँदेखि जिरा, टमाटर, अनि के अरे
गोलमरिच,
गोलमरिच, मिट मसला चाहिँ माथिबाट हाल्ने।
धुलो खोर्सानी, मिट मसला।
ए के भएको हो अचेल मलाई त केही याद हुँदैन।
दाजुको एक्सिडेन्ट भएदेखिको दिदाको टाउको हल्लिएको छ।
के गर्नु अब, सबले भन्छ,
तपाईँले चाहिँ के ल्याउनु भएको?
मैले धनियाँ ल्याइदिएको मम्मीलाई सजिलो हो।
धनियाँ।
अब सबले भन्छ अब पहिलेको जस्तो हिँड्न सक्नुहुन्न, अब गयो बुढो भनेर भन्नुहुन्छ। म त झन् पागल हुन्छु, के बोलेको होला नि। नुन हाल्यो मैले,
अब घरमा कमाउने भनेको नि हजुरबा हुनुहुन्छ।
त्यही त नि, अब कसरी खानु हामी बाबाले। म त मरेँ, अब के गर्नु के गर्नु।
अब कसले खुवाउने? अब युट्युब पनि त्यति फेमस छैन कि युट्युबबाट आउँछ भन्ने विश्वासै छैन। अब विश्वास भन्दा नि अब कसरी भर गर्नु, अहिले युट्युब त्यति मजाले चलेकै छैन।
त्यसमा चाहिँ मसला साँधेर नि अनि मैले यसमै हालिदिएँ।
यस्तो मिठो हुन्छ नि गाइजहरू, तपाईँहरू पनि पकाएर खानु कि ओभर मिठो हुन्छ यस्तो स्टाइलले पकाएर खानु भने। दिदा प्याज पनि पिस्नु भयो?
प्याज पनि पिसेको, ए बिर्सेको म प्याज पनि।
प्याजको नाम लिनु भएन।
कस्तो मैले भन्दैछु त,
कसरी मैले प्याज थाहा पाएँ भने त, किनकि यस्तो यस्तो छ नि त, अलिक पानी पानी छ नि त, अलिकति कस्तो भन्नु अब म भन्नै आएन
मलाई याद गरिदिनु है मैले भिडियो गर्ने बेलामा। तँलाई पनि भन्दैछु है, तँ पनि याद गर्नु।
हस् हजुर, म याद दिलाइदिन्छु तपाईँलाई सब रेसिपी लेखेर। अनि उही आम्मा,
भन्दैछु त म पागल हुन सकेको छुइनँ कि। अब खाने बनाउने खाने पेटले मान्दैन, त्यही भएर मात्रै हो।
अब भोलिदेखि फुपूले पकाउनुहुन्छ। गाइस माछा चाहिँ पाकिसकेको छ, अब पानी हाल्नुहुन्छ यसमा। यहाँ हेर्नुहोस् है, पानी हाल्नुहुन्छ।
अब पानी हालेँ ल,
झोलवाला बनाउनु दिँदा, किनकि आज मिठो बनाउनु पर्छ, अलिक ज्यादा छौँ आज हामी धेरै।
बस अब नहाल्नु पानी हो, ज्यादा भयो भने त्यही पानी नहाल्ने बेसी
नहाल्ने नहाल्ने, बुझ्नुभयो नि
नहाल्ने।
गाइस। उहाँ मेरो फुपू जतानिर जे गर्न एकैछिन उभिनुहुन्छ भने त्यहाँ थ्याच्च बस्नुहुन्छ भैँसी जस्तो। अहिले यहाँ दिदा जस्तो,
ताङ्ने मात्रै हेरेको म
अहिले दिदाले उहाँ पानी लिन जानुभयो नि होइन, अब केही चामलमा पानी हाल्नु छ भने आएर थ्याच्च बस्नुहुन्छ अनि पानी लिनुहुन्छ। मस्त। यहाँ हेर्नुहोस् झोल चाहिँ सोलिड भइसकेको छ यहाँनिर। चाख्नु त,
नुन चाहिन्छ,
नुन चाहिन्छ, धनियाँ पत्ता हाल्ने अब
धनियाँ पत्ता अलिक उम्लोस् न अनि मात्रै हालिदिनु।
उम्लेपछि।
नुन भर्ते लगाएर नुनिलो अलिक राम्रो हुन्छ कि मिठो। नुन हाल्छ, उम्लियोस्।
नुन अलिक।
अनि
एकचोटि दिदाले पकाउनु भएको थियो क्या जलकपुर माछा, यस्तो मिठो थियो नि, त्यो दिन जस्तो त जिन्दगीमा कहिले पकाउनु भएन अहिलेसम्म। एकचोटि मात्र क्या, त्यही फर्स्ट एन्ड लास्ट।
त्यो धेरै दिनपछि खाए पनि त्यस्तै हुन्छ।
তখন মন মেজাজও ভালো থাকতো, এখন মন
अहिले
त्यति बेला
মেজাজ ভালো লাগে না, टेन्सन टेन्सन,
चल्नु पनि कहाँ
यस्तो हो कि यस्तो मिठो थियो नि त्यो झोल, गाढा न गाढा, नुनिलो, यस्तो मिठो, बाफ्रे
नुनिलो पिरो होइन।
सबै ठिक छ।
के भन्नु। त्यहाँ भान्सा कोठा हुँदा क्या त्यो अहिले जतानिर त्यो राख्नु भएको छ नि कुखुरा, यस्तो दामी बाफ्रे।
माटो भयो। कटहरको सब्जी एक दिन बनाउनु
कटहल यहाँ छँदैछ, कटहलको सब्जी बनाउने।
भिडियो गर्नुपर्छ।
ल
ल
मासु जस्तो पकाउनु
धनियाँ पत्ता हालिदिएँ है।
ल है गाइजहरू हेर्नुहोस् कस्तो मजाको।
यता मासुलाई बनाउँछु, लवण भएर
ए लवण कतो गरेको किलो?
20 टाका 25 टाका
ल है यहाँ हेर्नुहोस् दिदाको खजना गाइज, खजना ए यति गर गहना, यहाँ गहना छ, यहाँ डायमन्ड छ, यहाँ सुन छ।
आइदिनु आयो आइदिनु।
यहाँ हेर्नुहोस् आयोडिन हाल्दै हुन्छ यहाँ। ए दिदाको घरमा आउनुहोस् न, के के भेट्नुहुन्छ हुन्छ। त्यो केरा कसले ल्याइदिएको दिदा?
अहिले सपना मान्छे
म केर्ने दिन ल्याएको थिएँ,
ए
माया मुख देखाइदिउँ
खाएन नि।
गाइज अब केरा खाऊँ ल। ल गाइज
भयो। मेरो माछा पाकिसक्यो नि।
तपाईँको माछा, मैले पकाएको माछा।
मैले यस्तै गरेर मलाई गर्नु कि मलाई त दिमाग ठिक छैन होइन, के भन्नु जान्छु के भनिदिन्छु, माइन्ड नगर्नु ल, मेरो दिमाग सही छैन अहिले होइन। बुढोले गर्दा हाम्रो परिस्थिति यति हालत खराब छ कि के भन्नु।
दिदा यस्तो गर्नु त, दुईटा हातले यस्तो गर्नु न, यता हेरेर। ल थम्बनेलको लागि के।
भयो ल बाई।
ल गाइस तपाईँहरू चाहिँ सपोर्ट गरिदिनु होला होइन, किनभने अहिले घरमा यस्तो अवस्था छ, धेरै नै एकदम गाह्रो अवस्था छ, त्यही भएर
तपाईँहरूले चाहिँ एकदम मेरो भिडियो चाहिँ हेरिदिनु होला।
यसो बुझेर हेरिदिनु होला।
जो जो गर्नुभएको छैन नयाँ भिडियो हेर्नुहुन्छ मेरो युट्युब च्यानल, उसको दर्शकहरू नयाँ नयाँ दर्शकहरू,
अहिले त घरमा खाना पनि मुस्किल छ, यस्तो भएछ अहिले अवस्था होइन।
के भन्नु अब घरको कुरा भन्नु हुँदैन त्यस्तो होइन, अब उपरवालाले हेर्छ। अब जसले त्यही त अब एक्सिडेन्ट भएको यो चाहिँ राम्ररी मेरो बुढो चाहिँ हिँड्नु थालोस्, अनि तपाईँहरूलाई म फेरि भिडियो अब रमाइलो गर्ने मनोरञ्जनवाला भिडियो हेरिदिन्छु।
ल आजको लागि यति नै।
सक्दिनँ अब होइन, मेरो दिमाग ठिक छैन होइन, अलिअलि गरेर म तपाईँहरूलाई भिडियो सर्दै गर्छु ल। आजको लागि यति नै हो, अब बाई बाई।